हजुर।
गएँ नि।
गयो।
13 बजी काठमाडौँ गएँ।
यहाँ कता ज्वाइँ आउनु थियो भने उता जानुभयो, म यता आएको।
हजुर। हो।
अलि दिन बस्नु पर्ने थियो, उता नातिनी के के भयो।
उसको पासपोर्ट सिद्धिएको भिसा।
होइन।
उहाँ टाइगरमा टाइगर भयो काठमाडौँ हाम्रो उहाँको।
काठमाडौँको त कुराहरू तिम्रो टाइगरमा हो र होइन?
ए, टाइगर यिनीहरू होइन।
उनी सम्मान गरेको भने कि मान्छ।
कहाँ? यहाँ हो काठमाडौँ। अब यो मन्त्र आशीर्वाद सबै के भन्ने अब यसलाई मैले भित्रभित्र दिएछु आशीर्वादहरू। तपाईँलाई त बुढो बाबुको आशीर्वाद पनि भए। भन्ने नि, म कति वर्षपछि भेट भयो यो? 4 वर्ष भयो, 7 वर्ष भयो। अब अर्को वर्ष, अर्को वर्ष आएपछि भेट हुन्छ भन्ने चाहिँ छैन, ग्यारेन्टी छैन। भेट नहुन सक्छ। भयो। नखाइ नआउने भन्ने त होइन नि त, हो र?
नखाइ नआउनेहरू यस्तरी भएर यो उहाँ मै त।
होइन। अब माया खाइयो, तपाईँले आशीर्वाद दिनुहुन्छ, त्यो लाउँछ, अझै आनन्द आउँछ। त्यहाँदेखि के खानु पर्यो नि त? उहाँ कति खुसी हुनुभयो। हो, मुस्कुरो देखिएन त यहाँ चितवन।
नारायण।
पहिला त सानो थियो। नरहरि बुवा यहाँ पहिलो त्यो संरचना जति छ म आएपछि भयो। यहाँ पहिला भएको यहाँ थियो। स्थायी रूपबाट गुरु बस्न थालेपछि यही गेट भयो, गेटदेखि उता पनि
ल उठ्ने अरे काका आउनुहोस् यही बेला। आउँदिनुहोस् क्यामेरा यहाँबाट। तपाईँ दुईजना हो र होइन? त्यो फोटो तपाईँ दुईजना हो बुढाबुढीको? अनि आचार्य भट्टराईकी भान्जी।
नन्दरामकी नातिनी।
नन्दरामको त मामा त्यो मेरी कान्छी बुहारी होइन त्यो?
जाऊ अरे आमा, जाऊ, आमाले बोलाउनु। हेर त जाऊ।
यो मेरो छोरा कान्छा कि कान्छी भन, त्यो एउटै हो। अनि यिनी फेरि साली हुन्, उसो कान्छाकी साली त सिजन। त्यही भएर अहिले भर्खर आइनी नि सन्चो थिएन। केही भन्नु छ? कस्तो लागिरहेछ?
रमाइलो लाग्यो।
फेरि पनि यस्तै यस्तै भेट जुराइदिनु भगवान्ले, हो नि त। भगवान् त्यही प्रार्थना आराधना गर्छौँ।
कान्छी बुवालाई धन्यवाद भन्नु। यहाँ कान्छी बुवाको ससुराल नभए बुटोलै आउनुहुन्थेन, तपाईँलाई भेट्नै आउनु।
तिम्रो कान्छी बुहारीको ससुराल भएको भन्दा पहिले भएको ठाउँ हो यो उहाँ उनलाई।
बुटोल आउनु नि त कि नै?
किन नआउने हो? किन आउने नि? त्यस्तो नि हुन्छ। हाइजेक गर्नु पाइन्छ हिजो आएकाले। जमानाबाट भएका मान्छेलाई हिजो आएकाले हाइजेक गरिदिने।
आउँदै हुनुहुन्छ अब। आज यहाँ चौरासीको निम्तले आज आउनुहुन्छ।
कहाँ र चौरासी?
यो उहाँको भिनाजुको चौरासी हो।
ए। ए।
मणिगार।
चौरासी पछि बल्ल भेट भयो।
बुवाको चौरासी पछि बल्ल ए बल्ल
बल्ल आयौँ क्या अन्त। बल्ल आयौँ क्या।
6 वर्ष भयो नि त बुवाको चौरासी गरेको।
बुवाको चौरासी आएर नाचेर
बल्ल बल्ल
कसैलाई थाहा छैन हामी अचम्म मान्ने। हामीले पाइयो, नाचियो, खाइयो, हल्ला गरियो,
रमाइलो भयो।
रमाइलो भयो। बेलुकीसम्म बसेर भजन गाइयो।
आज हामी दिदी भिनाजु दुर्गा दाई दिदी सीमा हौँ।
दिदी भिनाजु दाई भाउजू दिदी अनि सम्धिनी सबै छौँ।
सम्धिनी। सबै
अनि आडा त्यो फुटेको मान्छे बुढो म छु, आडा बसेको छु। फेरि मलाई भनिदिने ल।
बसेका हौँ। दिदी भिनाजु उमेरले बुढो भए पनि जस्ताको तस्तै हुनुहुँदो रहेछ, चिन्नु हामीलाई सबैलाई। यस्तै रहिराख्नु होला। पहिला पनि ए आउँदा बित्तिकै आएको यहाँ बल्ल आइयो हो नि।
तपाईँ त उस्तै हुनुहुन्छ है दिदी।
त्यही त के, मैले पनि त्यही भनेको।
अब उमेर त हुने भयो के अरे, उमेर भए पनि त्यो तेज जो हुने हो नि, त्यो सौन्दर्यता, बोली सबै उस्तै छ।
बोली
नेटो काटो नभए यत्र भरैहरू त बल्ल यस्ता छन्, म त हुनै पर्यो।
तपाईँले चाहिँ काखा हाल्दै हल्लाउँदै गरेकाहरू बुढा भइसके। अब भने हजुर त अब उमेरले बुढो नहुने कुरा त भएन।
त्यो 2.5 वर्षको हुन्छ, दुइटै घर भयो भने सोध्नु बनाएको।
कति गफ आएन।
विष्णु भण्डारी सुन्नु त, सम्धि अहिले स्कटल्यान्ड जानु भयो विष्णु।
हो र? अहिले घर आउनु थियो नि होइन?
जानु
अहिले स्कटल्यान्ड जानु।
यहीँ आउनु थियो।
यहाँ आउनु थियो।
यहीँ आउनु।
यहीँ आउनु
तपाईँ
हो र?
बेलौटी विष्णु।
बेलौटी विष्णु।
चिन्नुहुन्छ तपाईँ देवकरतिर।
मेरो
बेलौटी विष्णु यहीँ आउनु है। यहाँ देखाउनु।
जय श्री राम, जय श्री राम।
नमस्कार नमस्कार। यो म आज यसको यो मेरो बुढीको मिडिया गर्ने बन्दैछु। आफ्नो आफन्तहरूसित सँगसँगै आफन्त कमी आइछ, धेरै समयपछिको भेटघाट होला सायद यो हो नि त।
20-25 वर्ष।
20-25 वर्षै भयो। दिदीको बिहा भयो अरे भनेर सुन्ने बित्तिकै चाहिँ भेट्न गएको थिएन अरे माथि उसको माइत।
दिदीका छोराका दुईटा बिहा भएपछि बल्ल भेट भएन।
त्यसपछि चाहिँ अब अलिअलि भेट भएको होला। साह्रै प्रियजन, साह्रै माया गर्ने मान्छे, फुपू दिदीको छोरी बहिनी अरे। उसको फुपू दिदीको है, मेरो होइन। र सँगसँगै आज म मेरो सम्धिनी कान्छी बुहारी, यतापट्टि साली, यतापट्टि बुढीको चाहिँ यो मिडियाकर्मी बन्न पाएको छु। 1 मिनट बनाउनु भनेको शब्द पुगेन। अहिले यहीँ रोकौँ, अर्कोचोटि केही आयो उपद्रव भने फेरि त्यहीँबाट जोडौँ है त। आफ्ना कुरा गर्यो अनि कता बिजी हुनुहुन्छ भन्यो, बाबातिर जानुभयो भन्यो, हामी त बरु पर्सि उता जान्छौँ के अरे फेरि।
होइन, आज संजोगले नेपाल आउनु भएको बेला भेट भयो, यो पनि ठुलो कुरा।
होइन होइन, हजुरले टाइम निकाल्नु सबभन्दा ठुलो कुरो त्यो चाहिँ हो।
सोचेको थिएँ अब आज नभेट्यो भने भोलि छठ भयो, फेरि छठ पर्वमा फेरि आफ्नै रौनक हुन्छ, अनि फेरि पर्सितिर भन्यो भने पर्सि काम आइन्छ, फेरि यो मिस हुन्छ भनेर मैले आजै गरिहाल्नुपर्छ भनेर हजुरलाई ठ्याक्क आज।
बाबाले 9 गते भन्नु, ए 9 तारिकको भन्नुभएको छ। 9 तारिकको ठ्याक्कै हामी कहीँ यता लाग्ने होइन भन्नुहुन्छ, त्योभन्दा पहिले फोन गर्नु परेको छ। 9 तारिक के के हुन्छ थाहा छैन। हामी चाहिँ यति फोटो गऱ्यो आफै। त्यहाँ त उहाँले भन्नुभयो त, म त उहाँ मेरो अभिभावकलाई मेरो गाली गरेँ, म त्यसो छोडेँ भन्नुहुन्छ। कृपा हो के, कृपा भयो, कृपा भएपछि। उहाँ ओनर हुनुहुन्छ रिसोर्टको, यसको।
हेर्दै खाना खाँदै रमाउँदै गर्न पाउँछौँ। यसलाई कसरी नछोडेर कसरी सकिन्छ आफ्नो ठाउँमा छ, हेर्नुहोस्, आउनुहोस्, यहाँ आएको एकचोटि यो ठाउँको चाहिँ भ्रमण गर्नुहोस्, अवलोकन गर्नुहोस् र हामीले आफ्नो ठाउँमा आफ्नो कल्चरलाई बचाउन सक्यो भने हामी नेपाली हौँ भनेर जहाँ रहे पनि नेपाललाई बचाउन सक्छौँ। आफ्नो छातीभित्र राखौँ, आफ्नोभित्र राखौँ, हृदयभित्र राखौँ। यहाँका अरू कुराहरूलाई अब पछि गरौँ, यसमा गर्ने मिल्दैन, यसैमा मात्र रमाउने है त हजुर।
उहाँ एकदम बाइकर्स हुनुहुन्छ, बाइकर्स, मोटर बाइक। अहिले मुस्ताङतिर सबैतिर पुरा घुमेर
मुक्तिनाथ घुम्यौँ। अब आज चाहिँ उहाँले फेरि यो पनि मौका जुराइदिनु भयो, उहाँलाई धेरै धन्यवाद। म त थाहै थिएन, किन भन्दा हाम्रो पनि दुनियाँ अर्कै रहेछ कि फेरि अन्त के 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 तर मान्छे हो नि सबैको सोच एउटै नहुने रहेछ क्या, अलग अलग हुँदो रहेछ। अनि एकै ठाउँमा ल्याएर राख्यो भने कोही चटनी बनाएको फेरि मिठो हुने क्या। त्यही भएर अब हजुरसँग आज भेट भयो, खुसी लाग्यो। उहाँहरूको कारणले गर्दा रमाउँछु म यो चिजमा, त्यही भएर आनन्द आउँछ। जिन्दगी त कति छ र, म 55 भयो कि यो भनेको महान चिज हो, जगत कल्चर भनेको धेरै ठुलो चिज रहेछ। यसलाई खुटो खुटो पार्नुपर्ने सर्ट सर्ट हो।
मैले यहाँ बनाइदिएछु।
ए ल ल ल,
होइन, त्यो नजिक राखेर हाल्दैन न त यो त्यो यता राखेर।
यो चाहिँ उसले मेमोरी राख्ने हो। ल यो हामीहरू चाहिँ यो नेपाली फुड हो नि त हाम्रो। भोजन गृहमा छौँ है, भोजन गृह होइन हजुर, भोजन गृहमा छौँ। यहाँ चाहिँ नेवारी कल्चरको संस्कार संस्कृति रहेछ।
150 वर्ष पुरानो है।
ए 150 वर्ष पुरानो घर रे यो। ल लाइभ बनाएको छैन अहिले। यो पछि
नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार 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 नमस्कार।
पर्मिसन लिएपछि के गर्न मिल्छ त्यही गर्ने हो, काट्नु पऱ्यो काट्ने, फाल्नु पऱ्यो फाल्ने।
प्लिज बस्नु।
भेट हुँदा बित्तिकै भनेर क्या
आजको एक दिन पछिको विश्राम, एक दिनको विश्राम पछिको लाइफ भयो पऱ्यो।
उहाँले मलाई टक्क लाएर
नसैजीको पुरानो साथी दोस्ती भेट भइयो अरे, चिन्नुभएछ अरे उहाँले, म सर्लक्कै लाएर चिन्नुभएछ।
आफै चिनाउनु ठ्याक्कै याद आयो बल्ल।
याद आयो अरे, पहिला ऐँसेले सोच्थ्यो चौधरी सँगै खाएको चोरचार गरेको क्यारेको नि कुरा याद आएछन्। कपडा धोएको बडीगार्ड नुहाएका। हस् ल, धन्यवाद।
एउटा मजाले छ है त यति ल उसो त भेट भएको भन्दा
अब बजारतिर गएर फेरि कता?
अब अहिले त्यहाँ गएर जान्छ, फर्किन्छ।
अँ
पुलमा बिच बिचमा छन् पुलको, भनेपछि यो आकाशे पुलबाट हामी तल्लो पुलबाट आएन, फेरि माथिबाट आयौँ। अब
जाऊँ अङ्कल, जाऊँ नजानु को उतातिर
मैले लिएर आएको भन्नु मिल्छ त, भन्नु हुन्छ। त्यहाँ बाहिर
उता नजानु, त्यहाँबाट दुई भाइ भएर फेरि सँगै जानु। अब राति हुन्छ, एक्लो एक्लो नहिँड्नु, तपाईँ त पारी नजानु।
बाटो हिँड्ने बाटो सधैँ यस्तो के कहिले पनि
फेरि त्यही पनि हुन्न।
यति गर्दै फोटो एउटा भिडियो आयो।
उल्टी हुने रहेछ।
हेलो,
है
नमस्कार नमस्कार, बेहियार।
उठ्ने दौड्ने कुद्ने हामीले गर्छौँ, फोटो खिच्ने फोटो खिच्छौँ, भिडियो पनि बनाउँछौँ घरिघरि।
त्यो त टडाक मालबगले त्यत्रो खेत किन यहाँ त्यति सम्पत्ति भएर पनि त नोकरी गर्छ भन्दा यही नोकरीले दिएको हो। यो सम्पत्तिभन्दा मलाई यो नोकरी प्यारो छ। उनलाई पढाउने पनि यही हो, किन्ने यही हो।
यही हो। हजुर,
त्यसबाट भन्थ्यो उनीहरू त्यस्तो चिन्छन्, हाम्रा चिन्ने चलन छैन, दिएको चिजले त गर्नुपर्छ नि।
गर्नुपर्छ हो। अनि त्यस्तै त्यसै आउँछ, त्यसै उजनी हुन्छ, त्यसै हुन्छ भन्ने भावना मात्रै राख्ने मात्रै चिन्तन भएपछि काँडा उन्नतिर।
जुत्ता लाए, जुत्ता लाए।
जुत्ताभित्र खुट्टा पस्नु के अरे?
के अन्त?
दिदी यतै आउनु न, उहाँ एक्लै आउनु।
ल ल, छोडिदिएर आउनु कुकुरेलाई पहिलो दिन, अनि छोडिदिएर आउनु।
त्यही त। ऐ सानो मान्छे कहाँ जाने? राम्रोसँग जाऊ है।
गाडी सुस्त सुस्त चलाउनु बरु चाहिँ बाटोमा।
राम्रोसँग ल, यो गाडी यो उ गरेपछि फेरि यहाँ सम्झिनु भन्दैन, उहाँ गएपछि फेरि त्यस्तै हो। खै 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 खै, ए नाति।
यता हेर।
ल ल ल, यसो आउन, हात चाहिँ साथ मात्र घराइदिनु आउनु। मेला आपो।
जानु पछि हो।
चाँडै आएँ है, मम्मीलाई फोन गर्न भने।
ल ल ल, कहाँको?
टक्कै निधार थाप्ने कोसिस
टी सर्ट खोलिदिएर जान्छु ल, अब हिँड्नलाई मामी।
अब अहिले छिटो आउँछौँ कि?